कार्यक्रमको सञ्चालिकाज्यू, उपस्थित आदरणीय सम्पूर्ण गजलमन अग्रजज्यूहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तिमी सधैँ आउनु बिहानी जस्तै, तिमी सधैँ आउनु बिहानी जस्तै, जतन गरेर राखुला आँखाका नानी जस्तै। तिमी सधैँ आउनु बिहानी जस्तै, जतन गरेर राखुला आँखाका नानी जस्तै। के यति भए नपुग्ला र यो जिन्दगी सुगम बनाउनलाई, के यति भए नपुग्ला र यो जिन्दगी सुगम बनाउनलाई। तिमी सुन्दर छौ आगो जस्तै, म सफा छु पानी जस्तै। तिमी सधैँ आउनु बिहानी जस्तै, जतन गरेर राखुला आँखाका नानी जस्तै। म थोरै गुनगुनाउने प्रयास गर्छु। पत्थर सरी मुटु मेरो गलाएर कहाँ गयो, पत्थर सरी मुटु मेरो गलाएर कहाँ गयो, पिरातीमा हुरी चलाएर कहाँ गयो, पिरातीमा हुरी चलाएर कहाँ गयौ। तिमी गयौ तिमीसँगै गए कति यादहरू, तिमी गयौ तिमीसँगै गए कति यादहरू, ढुकढुकीमा ती यादहरू जलाएर कहाँ गयौ, पिरातीमा हुरी चलाएर कहाँ गयौ। धन्यवाद। सबैलाई सेन्टी बनाइदियो जस्तो लाग्यो एउटा गजल।
ढिला नगरिकन म मेरो गजलमा प्रवेश गर्न चाहे। दिगपाल जस्तो यो गजल गुनगुनाउने मेरो प्रयत्न। एउटा कथा सुनाई, एउटा कथा सुनाई, जाऊ तिमी बिहानै, एउटा कथा सुनाई, जाऊ तिमी बिहानै, यो गीत जिन्दगीको, यो गीत जिन्दगीको, गाऊ तिमी बिहानै, एउटा कथा सुनाई। हाँसो खुसी र माया भर्दै उषा किरणमा, हाँसो खुसी र माया भर्दै उषा किरणमा, बाँधेर बस्नलाई, बाँधेर बस्नलाई, पाऊ तिमी बिहानै, एउटा कथा सुनाई, जाऊ तिमी बिहानै, यो गीत जिन्दगीको। गर्ने छु प्यार मैले, आऊ समीप प्यारा, गर्ने छु प्यार मैले, आऊ समीप प्यारा, रम्दै कफीको सुरको, रम्दै कफीको सुरको, खाऊ तिमी बिहानै, एउटा कथा सुनाई। ती केस हात कम्मर, ती केस हात कम्मर, चुमेर मस्तले झन्, ती केस हात कम्मर, चुमेर मस्तले झन्, सारा हिया हियामा, सारा हिया हियामा, छाउ तिमी बिहानै, एउटा कथा सुनाई, जाऊ तिमी बिहानै, यो गीत जिन्दगीको, गाऊ तिमी बिहानै। बाणी छ कोयली झैँ, आहा रूपै छ मिठो, बाणी कोयली झैँ, आहा रूपै छ मिठो, लाली गुराँस यौवन, लाली गुराँस यौवन, चाहु तिमी बिहानै, सारा हिया हियामा, छाउ तिमी बिहानै।
कफीको सुरको खाऊ तिमी बिहानै बाँधेर बस्नलाई, पाऊ तिमी बिहानै यो गीत जिन्दगीको, गाऊ तिमी बिहानै एउटा कथा सुनाई, एउटा कथा सुनाई, जाऊ तिमी बिहानै यो गीत जिन्दगीको, गाऊ तिमी बिहानै यो गीत जिन्दगीको। हार्दिक धन्यवाद।
मेरो गजल गायन हुनेछ। म गजल कमै वाचन गर्छु। मेरो त्यो रुचिको विषय पनि हो।
ला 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 ला।
आकाश यस्तो लागेको छ।
घुर्की र रिस अति मन पर्छ, घुर्की र रिस अति मन पर्छ, मलाई मेरै श्रीमती मन पर्छ। घुर्की र रिस, घुर्की र रिस अति मन पर्छ, मलाई मेरै श्रीमती मन पर्छ। घुर्की र रिस दिनभरको झिझो जे जे सहेनी, दिनभरको झिझो जे जे सहेनी, साँझमा तिम्रै गल्फती मन पर्छ। घुर्की र रिस।
कस्तो लागिरहेछ? यो मेरो दोस्रो गजल। अस्ति गजल मञ्चको डाँडा सर, एलबी सर हुनुहुन्छ। मलाई यो भन्न मन लाग्दैन, तर म लेखरीमा साह्रै क्रलिङ पिरियडमा छु, घस्रिराखेको छु। गजल अस्तिको कार्यक्रमको पहिलो गजल थियो, यो दोस्रो गजल हो।
देवी भनुया सहेली तिमीलाई, देवी भनुया सहेली तिमीलाई, तिम्रै पूजा आरती मन पर्छ। घुर्की र रिस अति मन पर्छ, मलाई मेरै श्रीमती मन पर्छ। घुर्की र रिस।
यो तिनवटा शेर पछिल्लो गजलको, मैले अर्को गजलको मात्रै दुईवटा शेर गर्नुहुनेछु। म माफी माग्नु होला, हातमा माइक भएपछि यो तालीको मान राख्नु होला। मैले अर्को एउटा गजल पस्केँ, तर दुईवटा शेर मात्रै अस्ति प्रस्तुत गरेको।
आगो बनेर पानी बनेर, आगो बनेर पानी बनेर, नजरमा कसैको निशानी बनेर, नजरमा कसैको निशानी बनेर, बस्दछु लेख्न जब प्रेम कथा, जब प्रेम कथा, बस्दछु लेख्न जब प्रेम कथा, बस्दछु लेख्न जब प्रेम कथा, आउँछौ तिमी नै आउँछौ तिमी नै कहानी बनेर, कहानी बनेर, कहानी बनेर। सरिताले सागर भेट्न बगे झैँ, सरिताले सागर भेट्न बगे झैँ, भेट्न बगे झैँ, सरिताले सागर भेट्न बगे झैँ। आऊ आऊ मेरै डगरमा रुमानी बनेर, रुमानी बनेर, रुमानी बनेर, रुमानी बनेर, रुमानी बनेर।
धन्यवाद भने। हामी हेटौँडाबाट 5जना आइपुगेका छौँ। हामीले हेटौँडाबाट फर्क साहित्यिक अभियान सुरु गरेका छौँ। हामी अधिकांश फर्क अभियानका अभियन्ताहरू यहाँ आइपुगेका छौँ। यो सामूहिक भए पनि फर्क अभियानको लागि सकारात्मक पक्ष छ। दुई गजलका दुई अलग अलग एक एक शेर पढ्छु र एउटा पूर्ण गजल पढेर बिदा हुन्छु। प्रेम दिवस हो, हिजो मात्रै छ, आज प्रणय विशेष भनेको हुनाले जीवनभर हात दिन्छु भन्नेको पनि हात पुग्दैन, जीवनभर हात दिन्छु भन्नेको पनि हात पुग्दैन, यो कस्तो प्रेम हो हर कोहीको औकात पुग्दैन। अर्को शेर छ, पोल्छ भन्ने पनि थाहा छ, पोल्छ भन्ने पनि थाहा छ, आगोकै भरमा किन पर्छ, जलाउने फेरि अर्को रहरले हो, त्यही रहरमा किन पर्छ। आज अलिक बडो दुःखले प्रेमको गजल लेखेको छु र गजल पढ्न चाहन्छु। मलाई गुमनाम हुन मन छ, समयको इन्तजार गर्छु, मलाई गुमनाम हुन मन छ, समयको इन्तजार गर्छु, यता प्रेमिका गनगन गर्छिन्, तिमी आऊ सिँगार गर्छु। मलाई गुमनाम हुन मन छ, समयको इन्तजार गर्छु, मलाई गुमनाम हुन मन छ, समयको इन्तजार गर्छु, यता प्रेमिका गनगन गर्छिन्, तिमी आऊ सिँगार गर्छु। महोदय यिनै आँखाहरू हुन् हत्यारा, कसरी रोक्नुहुन्छ महोदय, महोदय यिनै आँखाहरू हुन् हत्यारा, कसरी रोक्नुहुन्छ? याद राख्नुहोस्, फेरि म तिनै आँखाहरूसँग बेहद प्यार गर्छु। यता प्रेमिका गनगन गर्छिन्, तिमी आऊ सिँगार गर्छु। बरु मेरा आँखाहरू लैजाऊ, अन्धो हुन तयार छु, बरु मेरा आँखाहरू लैजाऊ, अन्धो हुन पनि तयार छु, बरु मेरा आँखाहरू लैजाऊ, अन्धो हुन पनि तयार छु, तिमीलाई यो दिलमा राखेर दिलको हेरविचार गर्छु। याद राख्नुहोस्, म तिनै आँखाहरूसँग बेहद प्यार गर्छु। मनमा देश बोकेर प्रेमिका बोकेर, मनमा देश बोकेर प्रेमिका बोकेर मुगलान छिरेको मान्छे, मनमा देश बोकेर प्रेमिका बोकेर मुगलान छिरेको मान्छे, सपनीमा पनि भन्छ भुल्दिन, दुवैलाई जय जयकार गर्छु, तिमीलाई यो दिलमा राखेर दिलको हेरविचार गर्छु। याद राख्नुहोस्, म तिनै फेरि म तिनै आँखाहरूसँग बेहद प्यार गर्छु। अन्तिम शेर छ, फर्किनुपर्छ भन्ने। फर्क फर्क जिन्दगीको सरल रेखामा जिन्दगी हिँड्दै हिँडेन, फर्क जिन्दगीको सरल रेखामा जिन्दगी हिँड्दै हिँडेन, तिमी मुठी उठाऊ साथ देऊ, समस्याको वारपार गर्छु। मलाई गुमनाम हुन मन छ, समयको इन्तजार गर्छु, यता प्रेमिका गनगन गर्छिन्, तिमी आऊ सिँगार गर्छु। धन्यवाद।
नजानी नजानी उन्यौ प्रेम धागो, नजानी नजानी मलाई त तिम्रै परेको छ बानी, मलाई त तिम्रै परेको छ बानी।
सम्पूर्णमा हार्दिक नमस्कार। मेरो गजल चाहिँ यस प्रकार छ। उनै सामु हारी घुँडा धस्नु पर्ने, उनै सामु हारी घुँडा धस्नु पर्ने, दियो थियो भाग्य यो, थियो भाग्य मेरो। सरी है, थियो भाग्य यो जालमा फस्नु पर्ने, उसै सामु हारे घुँडा धस्नु पर्ने, थियो भाग्य यो जालमा फस्नु पर्ने। छ मुस्कान प्यारो कुनै फुल जस्तो, छ मुस्कान प्यारो कुनै फुल जस्तो, उसै मस्किँदै पासमा बस्नु पर्ने, उसै मस्किँदै पासमा बस्नु पर्ने, थियो भाग्य यो जालमा फस्नु पर्ने। झनै मोहनी लाउने रहेछ बोली, झनै मोहनी लाउने रहेछ बोली, सधैँ तेल बेसार नै घस्नु पर्ने, सधैँ तेल बेसार नै घस्नु पर्ने, उसै मस्किँदै पासमा बस्नु पर्ने। नभेटु नबोलु भनी दूर सर्दा, नभेटु नबोलु भनी दूर सर्दा, बनी विषयो चित्तमा डस्नु पर्ने, बनी विषयो चित्तमा डस्नु पर्ने। छ संस्कार बाधा भुली लोकलाज, छ संस्कार बाधा भुली लोकलाज, थियो प्रेमको भाषामा खस्नु पर्ने, उसै सामु हारी घुँडा धस्नु पर्ने, थियो भाग्य यो जालमा फस्नु पर्ने। धन्यवाद।
धन्यवाद प्रिय गजलकार यमुना न्यौपानेज्यू।